नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। विक्रम सम्वत 2080 कार्तिक 11 गते शनिबार पूर्णिमाको दिन लाग्दैछ चन्द्रग्रहण। यो दशैंको पूर्णिमाको दिन लाग्ने चन्द्रग्रहण भएको कारणले यहाँनिर धेरै प्रश्नहरू उठेका छन्। दशैंको पूर्णिमा यानि कि विजया दशमीदेखि पूर्णिमासम्म त हाम्रो देशमा त टीका लगाउने, दशैंको टीका आशीर्वाद ग्रहण गर्ने परम्परा छ। अब पूर्णिमाको दिन टीका लगाउन हुन्छ कि हुँदैन, के गर्ने, कसो गर्ने, यो विषयमा प्रश्न उठिरहेको छ। पूर्णिमाको दिन श्राद्ध तिथि पर्नेहरूले त्यस दिन श्राद्ध गर्न हुन्छ कि हुँदैन, यो प्रश्न उठिरहेको छ। पूर्णिमाको व्रत बस्ने महानुभावहरूले यस दिन पूर्णिमाको व्रत बस्न हुन्छ कि हुँदैन, अथवा कसरी बस्ने, के गर्नुपर्दछ, अब ग्रहणको दिन छ हैन, पूर्णिमाको व्रत बस्ने जनहरू पनि अन्यलमा हुनुहुन्छ। अनि गएर यो दशैंको पूर्णिमा अन्य पूर्णिमाभन्दा विशेष छ, किनकि यो पूर्णिमालाई कोजाग्रत पूर्णिमा भनिन्छ। माता लक्ष्मी साक्षात को जागिरहेको छ, को जाग्रत, को जागिरहेको छ भनेर पृथ्वीमा भ्रमण गर्न आउनुहुन्छ। त्यो समयमा माता लक्ष्मीको पूजा आराधना गर्ने दिन, पूर्णिमाको भव्य माता लक्ष्मीको चाहिँ पूजा आराधना गरेर घरमा लक्ष्मी भित्राउने दिन। अब यस दिन ग्रहण लाग्यो, माता लक्ष्मीको पूजा आराधना गर्ने कि नगर्ने, के गर्ने? अनि गएर यो ग्रहणको विषयमा पनि धेरै किसिमका कुराहरू छन्। वास्तवमा ग्रहणको कुरा के हो, कति बजे लाग्छ हैन, अनि गएर चाहिँ यसको चाहिँ सूतककाल कति बजेबाट सुरु हुन्छ। अब दशैंमा चाहिँ दशैंमा राखिएको नवदुर्गाको स्थापना गरिएका ती जमरा इत्यादिहरू, अब दुर्गाका मूर्ति इत्यादिहरू केहीहरू छन् भने फुलपातीहरू कसरी विसर्जन गर्ने, अब विसर्जन गर्न के गर्ने, ग्रहणको समय छ। अनि गएर चाहिँ ग्रहण लाग्दाखेरि हामीहरूले गर्नुपर्ने नगर्नुपर्ने कामहरू के हुन् त, वास्तविक कुराहरू सबै किसिमका हजुरहरूका प्रश्नहरूको उत्तर दिने जमर्को मैले गरेको छु। हजुरहरूले भिडियोलाई अन्तिमसम्म भने अवश्य हेर्नुहोला। सबैभन्दा पहिलो नम्बरमा रहेको प्रश्न छ यहाँनिर, पूर्णिमाको दिन दशैंको टीका लगाउन के गर्ने? अब यहाँनिर सबैभन्दा पहिला हामीहरूले के बुझ्नु पर्दछ त भन्दाखेरि यो चन्द्रग्रहण विक्रम सम्वत 2080 कार्तिक 11 गते शनिबार राति 1:19 यो चन्द्रग्रहण लाग्ने हो। राति 1:19 2:38 जाँदासम्म यो चन्द्रग्रहण लाग्दैछ, करिब 1.5 घन्टा। सूर्यग्रहण लाग्नुभन्दा 12 घन्टा पहिलादेखि नै सूतककाल लाग्दछ, चन्द्रग्रहण लाग्नुभन्दा 9 घन्टा पहिलादेखि नै सूतककाल लाग्दछ। त्यो भएको कारणले योपालि राति 1:19 जाँदाबाट चन्द्रग्रहण लाग्ने भइसके पछाडि दिउँसो 4 बजेर यहाँनिर 19 मिनटबाट यसको सूतककाल सुरु हुन्छ। सूतक सुरु हुनुभन्दा पहिला नै हामीहरूले यस दिन गर्नुपर्ने कर्महरू गरेर सक्नुपर्दछ। ती सम्पूर्ण कर्महरू हामीहरूले त्यो समयभित्र 4:19 जानुभन्दा पहिला नै सबै कर्म सक्नु पर्यो। दशैंको टीका पनि हामीहरूले 4:19 जानुभन्दा पहिला नै हामीहरूले त्यो टीकाहरू लगाउन सक्छौँ। त्यस पछाडि चाहिँ लगाउनु भएन, सूतककाल आरम्भ भएपछि चाहिँ लगाउनु भएन, त्यसभन्दा पहिला नै हामीहरूले लगाउनु पर्दछ दशैंको टीका। दोस्रो नम्बरमा धेरैले सुन्नुभएको छ, दशैंको फुलपाती इत्यादि चिजहरू चाहिँ यो सबै जे जे छ जमरा इत्यादिहरू विसर्जन गर्न हुन्छ कि हुँदैन? हुन्छ। त्यो पनि हामीहरूले बेलुका 4:19 पहिला नै गर्नु पर्यो हैन। जुन जमरा इत्यादिहरू देवीका मूर्तिहरू केवल नवरात्रको लागि मात्रै स्थापना गरिएका विसर्जन गर्ने किसिमका मूर्तिहरू त्योहरू सबैहरू छन् भने हामीहरूले नजिकै रहेको खोला तीर्थ तलाउमा लगेर अब मातासित प्रार्थना गरेर विसर्जन गर्दाखेरि के गर्ने भन्नुहुन्छ। विसर्जन गर्दाखेरि मातासँग क्षमा माग्ने, यामा भगवती हजुरको आशीर्वाद र कृपाले गर्दाखेरि यो वर्ष नवरात्रमा मैले हजुरको उपासना गर्ने सौभाग्य मैले प्राप्त गरेँ। नवरात्रको समयमा मैले जानी नजानी हजुरको सेवा गरेँ। यामा भगवती मैले आज अब विसर्जन गर्ने पनि विधि हुन्छ, मैले विधि केही थाहा छैन, मलाई विधि मन्त्र केही थाहा छैन, मैले हजुरलाई यत्तिकै विसर्जन गरेँ। अब हजुर मबाट जसरी हुन्छ प्रसन्न हुनुहोला, मैले गरेको हरेक कार्यलाई सहजतापूर्वक स्वीकार्नुहोला भनेर विसर्जन गर्ने, सबै कुराहरूलाई बगाइदिने। खोलामा त्यसलाई सेलाइसके पछाडि अनि गङ्गाको पनि आरती गर्ने, गङ्गाजीसँग पनि क्षमा माग्नु पर्दछ हामीहरूले। यसरी विसर्जन गर्ने। विसर्जन गर्दाखेरि जस्तै अब छ नि त, आवाहनम नजानामि नजानामि तवार्चनम भनिएको छ नि त। न हामीहरूले माताको आवाहन गर्न जानेका छौँ, न त पूजा गर्न जानेका छौँ। नजानामि विसर्जनम, न त हामीहरूले विसर्जन गर्न जानेका छौँ। या आमा भगवती केही जान्दिनँ मैले भनेर चाहिँ अब त्यतिकै सेलाइदिने है त। अब जमराका ती इत्यादि टपरी इत्यादिहरू बाँकी रहेका जमरा फुलपाती जे जे छ 9 दिनसम्म राखेको कुराहरू, दसैँको समयमा राखेका कुराहरू तीहरू हामीहरूले सेलाइदिनु पर्दछ। सेलाउनको लागि पनि 4:19 पहिला नै, अब त्यो त हामीहरू बिहान नै गर्छौँ, त्यो कामहरू हामीहरूले गर्नु पर्यो।
अर्को प्रश्न यहाँनिर सोध्नु भएको छ, पूर्णिमाको दिन गरिने श्राद्ध अब यो ग्रहण भएको कारणले गर्ने कि नगर्ने भन्नुभएको छ, धेरैले सोध्नु भएको छ। अब यस्तो छ, मैले अघि नै भने ग्रहण लाग्ने राति 1 बजे हो, यसको सूतक सुरु हुन्छ बेलुका 4 बजेबाट, 4 बजेर 19 मिनटबाट। भनेपछि श्राद्ध गर्ने त बिहानै हो हैन, समयमा बिहान 9-10 बजे गरिन्छ श्राद्ध त। भनेपछि श्राद्धलाई यसले कुनै पनि किसिमको रोकटोक छैन, हजुरहरूले ढुक्क भएर यो श्राद्ध गर्न सक्नुहुन्छ। श्राद्धका लागि कुनै पनि रोकटोक छैन, श्राद्ध गर्न हजुरहरूले सक्नुहुन्छ। यहाँनिर अर्को प्रश्न रहेको छ, अब पूर्णिमाको व्रत बस्ने कि नबस्ने, ग्रहण भएको कारणले पूर्णिमाको व्रत बस्ने कि नबस्ने भन्ने कुरा छ। मैले हजुरहरूलाई यहाँनिर के जानकारी गराउन चाहेँ भन्दाखेरि, यदि हजुरहरूको नयाँ पूर्णिमाको व्रत लिने सोच छ, यो पूर्णिमाबाट व्रत बस्न सुरु गर्छु मैले भन्ने सोच हो भने तपाईँहरूले नयाँ पूर्णिमाको व्रत लिनेहरूले नयाँ व्रत नलिनु, किनकि ग्रहण लागेको छ, नयाँ व्रत चाहिँ यस दिन नलिनु। तर जसले पहिलादेखि नै पूर्णिमाको व्रत लिइराख्नु भएको छ, व्रत बसिराख्नु भएको छ, पूर्णिमाको दिनमा चाहिँ पूजाआजा गर्नुहुन्छ, उहाँहरूले भने छोड्नु हुँदैन, यो त्यो व्रत चाहिँ बस्नुपर्दछ। किनकि व्रत बस्नको लागि यहाँ कुनै पनि किसिमको रोकटोक छैन। हजुरहरूले ग्रहण भए पनि जस्तै अरू बेला जस्तै देव कलश गणेश पूजा गर्ने, रोहिणीसहित चन्द्रमाको स्थापना गर्ने, पूजा गर्ने इत्यादि जे काम गर्नुहुन्थ्यो त्यो बेलुका 4 बजेभन्दा 19 मिनट पहिला नै त्यहाँ स्थापना गरेर सबै पूजा गर्नुहोस्। केवल चन्द्रमालाई अर्घ दिन मात्रै बाँकी राख्नुहोस् हैन, केवल अर्घ दिन मात्रै बाँकी राखेर अरू सबै पूजा चाहिँ 4 बजेर 19 मिनटभन्दा पहिला नै यस दिन ग्रहणको सूतक लाग्ने भएको कारणले त्यसभन्दा पहिला नै गरी भ्याउनुहोस्। अनि उदाउँदै गरेको चन्द्रमाको दर्शन गर्नुहोस् हैन। दर्शन गर्न ग्रहणको समयमा मात्रै हेर्न नहुने, सूतककाल लाग्दाखेरि हेर्न हुँदैन भन्ने कुरा होइन, हेर्नुहोस् हैन। अर्घलाई मात्रै बाँकी राखेर त्यो काम हजुरहरूले गर्न सक्नुहुन्छ। अब ग्रहण भएको कारणले राति त सुतिँदैन हैन, त्यो भएको कारणले गर्दाखेरि ग्रहण पश्चात हामीहरूले स्नान गरेर चन्द्रमालाई अर्घ पुनः दिन सक्छौँ है। अथवा त्यो सूतककालमै पनि जस्तै अब हामीले त जस्तै के हुन्छ भन्दाखेरि ग्रहणकाल लाग्नुभन्दा पहिला नै स्नान जपतप गरेर हामीहरू ग्रहणको समयमा चाहिँ जपतपमा लाग्छौँ, त्यस्तै किसिमले चाहिँ त्यो समयमा त्यहाँनिर चाहिँ ग्रहण त्यो चन्द्रग्रहण लागेको भएको कारणले हेर्न नहुने भन्ने कुरा होइन। त्यो ग्रहणको समयमा मात्र, केवल रातिको समयमा हेर्नु भएन, अगाडि हेर्न चाहिँ चन्द्रमाको दर्शन गर्नुहोस्। आज ग्रहण भएको कारणले गर्दाखेरि हजुरको विधिवत पूजा गर्न पाइएन, हजुरसँग क्षमा प्रार्थी छु भनेर चन्द्रमासित क्षमा प्रार्थना माग्नुहोस्। हजुरले व्रत बस्न चाहिँ नछोड्नुहोस्, व्रत बसेका जनले चाहिँ व्रत बस्न चाहिँ छोड्नु हुँदैन। अनि 4 बजेर 19 मिनटभन्दा पहिला नै त्यो पूजा तपाईँले जुन किसिमले गर्दै आइरहनु भएको थियो त्यो सबै पूजा चाहिँ सक्नुहोस्। अब अर्को प्रश्न रहेको छ, पूर्णिमाको दिन हो, यो पूर्णिमालाई त शरद पूर्णिमा भनिन्छ, कोजाग्रत पूर्णिमा भनिन्छ। यस दिन त माता लक्ष्मीको भव्य हो, गणेशसहित माता लक्ष्मीको स्थापना गरेर घरमा चाहिँ माता लक्ष्मीको भव्य पूजा आराधना गर्ने, माता लक्ष्मीको नाममा चाहिँ अखण्ड दीपदान गर्ने, यस्तो किसिमको पूर्णिमाको दिन त फेरि माता लक्ष्मीको पूजा जहिले पनि सायङ्कालमा गरिन्छ, साँझको समयमा गरिन्छ। यो पटक चन्द्रग्रहण भएको कारणले के गर्ने त? धेरैले भन्नुहुन्छ ग्रहण लागेको छ पूजा गर्नु हुँदैन, यस दिन केही गर्नु हुँदैन, यो भ्रमको कुरा हो। ग्रहण लागेको छ पूजा गर्नु हुँदैन त्यो समयमा गर्ने होइन। तर अब यहाँ के भयो त भन्दाखेरि कारणवश बेलुका अब हामीले साँझमा हामीले गर्न सकिएन, के गर्ने त भन्दाखेरि हामीहरूले 4 बजेर 19 मिनटभन्दा पहिला नै अथवा बिहानदेखि नै हामीहरूले माता लक्ष्मीको जसरी अरू बेला हामीले चाहिँ स्थापना गरेर पूजा गर्थ्यौँ त्यसरी नै दीप कलश गणेश लक्ष्मी गणेशको चाहिँ स्थापना गरेर हजुरहरूले सबै त्यो ग्रहणको सूतककाल बेलुका 4 बजेर 19 मिनटभन्दा पहिला नै हजुरहरूले त्यो मातालाई स्नान गराउने सबै कामहरू गर्नुहोस्। माताको नाममा एउटा अखण्ड बत्ती बालिदिनुहोस् होइन। घरमा चाहिँ ग्रहण लागेको भए पनि घरमा चाहिँ बत्तीहरू बाल्ने, माताका नाममा चाहिँ दियोहरू धेरै धेरै बालिदिने होइन। अब माता लक्ष्मी 16 कलाले युक्त अब चन्द्रमा हुन्छ होइन, त्यो अवस्थामा चाहिँ 16वटा बत्तीहरू बालिदिन सक्छौँ, 16 सुते बत्तीहरू बालिदिन सक्छौँ होइन। यसरी चाहिँ बत्तीहरू बालिदिने, अखण्ड बत्ती बाल्ने। ग्रहणको समयमा मूर्ति छोएर पूजा गर्नु हुँदैन, सूतककाल आरम्भ भएपछि बेलुका पूजा गर्न भएन। त्यो समयमा चाहिँ कमलगट्टाको माला लिएर चाहिँ आफूले मन्त्र जप गर्न सकियो। हामीले कमलगट्टाको माला लिएर माता लक्ष्मीको मन्त्र, गायत्री मन्त्र लक्ष्मीको होइन, अथवा चाहिँ केही थाहा भएन भने पनि श्री मन्त्र ओम श्रीम ओम श्रीम ओम श्रीम, यो माता लक्ष्मीको अत्यन्तै ठुलो मन्त्र हो। जसरी चाहिँ भगवान शिवजीको ओम नमः शिवाय छ होइन, त्यसै गरेर भगवान विष्णुजीको ओम नमो भगवते वासुदेवाय, देवीको चाहिँ अब नवदुर्गाको मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डा विच्चे, जस्तै गरेर लक्ष्मीको मन्त्र श्रीम ओम श्रीम ओम श्रीम, यो श्रीम मन्त्र अत्यन्तै ठुलो मन्त्र हो। त्यही भएर चाहिँ कमलगट्टाको माला लिएर भएसम्म, भएन भने रुद्राक्ष तुलसी जे छ त्यही मालाले चाहिँ ग्रहणको सूतककाल आरम्भ भएपछि मन्त्र जपेर बस्नुहोस् आनन्दले, श्री सूक्त पाठ गर्नुहोस् होइन।
कनकधारा स्तोत्रहरू सुन्नुहोस्। मैले पनि अब यो जुन कोजागत पूर्णिमाको कथा राख्छु त्यो कथालाई एकचोटि होइन बारम्बार रातभरि सुन्नुहोस्, के हुन्छ, रातभरि सुन्नुहोस्, भगवत कृपा रहन्छ। सूतककाल आरम्भ भएपछि हामीले पूजा गर्नु भएन, त्यसभन्दा पहिला नै हजुरहरूले स्थापना गरेर माताको विधिवत रूपमा पूजा गर्नुहोस् होइन। आमा, आज मैले हजुरहरूको ग्रहणको कारणले गर्दाखेरि छिटो पूजा गर्ने होइन, त्यो पूजा गर्ने चाहिँ अब त्यसमा चाहिँ कुनै पनि किसिमको चाहिँ त्रुटि इत्यादिहरू भएको छ भने मलाई क्षमा गर्नुहोस् आमा भनेर चाहिँ दिउँसै स्थापना गरेर, स्थापना गर्दाखेरि हामीहरूले के गर्ने त कोजागत पूर्णिमाको दिन भनेर अब साँझको समयको एउटा बेलुका गर्न पाएको भए विधि विधानपूर्वक मैले हजुरहरूलाई भिडियो राख्थेँ। अब बेलुका गर्न नपाए पनि दिउँसै स्थापना गर्नेहरूले पनि स्क्रिनमा देखाए जसरी पहिला अब यहाँनिर दियो स्थाप्नुहोस्, अनि बिचमा गणेश अनि कलश, दीप गणेश र कलशको अगाडिपट्टि लक्ष्मी गणेश। कहिले पनि लक्ष्मीको मात्रै स्थापना गर्नु हुँदैन, लक्ष्मी गणेशको, किनकि लक्ष्मीको त आउनुहुन्छ, अब लक्ष्मी त चल हुनुहुन्छ, एकै ठाउँ बसिरहनुहुन्न। त्यो आएको लक्ष्मीलाई सही ठाउँमा सदुपयोग गर्ने र त्यसको स्थिरताको लागि गणेशको, गणेश भनेको त बुद्धि होइन, प्रथम पूज्य, त्यो भएको कारणले गणेशसहित लक्ष्मीको पूजा गर्नुपर्दछ। यसरी स्थापना गर्ने अनि आफूसँग भएका चिजहरूले अब पहिला दियो कलश गणेशको पूजा गरिन्छ, त्यसपछि माता लक्ष्मी गणेशको जुन मूर्ति छ उसमा चाहिँ पहिला ध्यान गरिन्छ, आउनुहोस् माता भनेर, त्यसपछि आह्वान गरिन्छ, त्यसपछि गएर कुशका टुक्रा राखेर दुध दही घिउ मह चिनी यस्तो कुराले स्नान गराइन्छ, गङ्गाजलले स्नान गराइन्छ। अनि गएर माताजीलाई सफा शुद्ध वस्त्रले पुछपाछ गरेर चन्दन तिलकहरू लगाइदिन्छ। चन्दन तिलक लगाइदिइसकेपछि मातालाई राता वस्त्रहरू, अब श्रृङ्गार सामग्रीहरू ल्याउनु भएको छ भने जे छ त्यो कुराहरू चाहिँ माताका अगाडि चाहिँ अर्पण गरिन्छ। अब माताका लागि चाहिँ जे जे कुराहरू छन् अर्पण गरिसकेपछि माताको आरती गर्ने 4:19 पहिला नै, बिहान पनि गर्न सकियो, यस दिन अब बिहान उठेर पनि गर्न सकियो भने त्यो 4:19 पहिला नै चाहिँ भव्य रूपमा चाहिँ पूजा गरेर चाहिँ अब ग्रहणको सूतककाल सुरु भयो भनेपछि अब आनन्दले माताका मन्त्रहरू सुन्ने होइन, सुन्न हुन्छ, पाठ गर्न हुन्छ। त्यही पूजा गर्न, मूर्ति छोएर पूजा गर्न केवल हुन्न। ग्रहण लाग्दैमा त्यति कुरा बुझ्नुहोस् कि मूर्ति छोएर पूजा गर्न भएन, माताको मूर्ति इत्यादिहरू छ भने पर्दा लाएर राखिदिने, आफूले आनन्दले मन्त्र जप गर्ने, ओम श्रीम ओम श्रीम ओम श्रीम अथवा ओम महालक्ष्मी नमः, ओम महालक्ष्मी नमः, ओम लक्ष्मी नमः, ओम लक्ष्मी नमः माला लिएर, जस्तै यो माला भयो होइन, चोर औँलाले छुनु भएन, यो माला भयो, यसरी ओम लक्ष्मी नमः, ओम लक्ष्मी नमः। यो मैले यहाँ लागेको माला सिकाएको हजुरहरूलाई, यसरी त होइन, फेरि एउटा झोलीमा राखेर ओम लक्ष्मी नमः कमलगट्टाको मालाले गर्नु अत्यधिक राम्रो, कमलगट्टाको मालाद्वारा गर्नु अत्यन्तै राम्रो मानिन्छ। माता लक्ष्मीलाई अब कमलको फुल अत्यधिक प्रिय हुन्छ, तपाईँहरूलाई थाहा छ। अब यो पालि गर्न चाहिँ अब पूर्णिमाको दिन कोजाग्रत पूर्णिमाको दिन ग्रहण लाग्ने भएको कारणले जस्तै माता लक्ष्मीको यो पूर्णिमाको दिन त कोजाग्रत पूर्णिमा, यस दिन त खिर पकाउने त विधानै हो होइन, खिर पकाउने, त्यसपछि गएर माता लक्ष्मीलाई पनि भोग लगाउने, चन्द्रमाको किरणमा बाहिर राखिदिने, भोलि गएर फेरि माताको प्रसादको रूपमा चाहिँ घरभरि आफूले लिने, त्यो चाहिँ माता लक्ष्मीले दिएको प्रसादको रूपमा त्यो चलन थियो होइन। त्यो चाहिँ गर्न मिलेन, किनकि चन्द्रमाबाट ग्रहणको समयमा चाहिँ खाद्य पदार्थहरू चाहिँ दूषित हुन्छन्, त्यो अब त्यो दूषित भएको खाना खानु हुँदैन भनेर शास्त्रले भनेको छ। त्यो भएको कारणले यो पटक खिर पकाउन चाहिँ मिलेन, खिर पकाउन मिलेन, खिर बनाएर चाहिँ त्यो राख्न, बाहिर राख्न चाहिँ मिलेन। अरू काम सबै गर्न मिल्यो। अब राति चाहिँ हामीहरू भजन कीर्तन गर्न सकियो, ग्रहणको समयमा आनन्दले हो साथीभाइहरू इष्टमित्रहरू भएर भजन कीर्तन गर्न सकियो। ग्रहणको समय इत्यादि त्यो जुन सूतककाल सुरु हुन्छ त्यो अब चाहिँ माता लक्ष्मीको चाहिँ कथाहरू, दिव्य चाहिँ कथाहरू लगाउन सकियो, गुरुजी बोलाएर चाहिँ कथा सुन्ने होइन, माता लक्ष्मीको दिव्य कथा, त्यो कथाहरू सुन्ने गर्न सकियो। मोबाइलमा सुन्ने, मैले पनि हजुरहरूलाई कोजागत पूर्णिमाको कथा राख्छु, कथा सुन्ने, त्यो सबै गर्न मिल्यो। केवल ग्रहणको सूतक लाग्यो हजुरहरूले के बुझ्नुहोस् भन्दाखेरि कोजागत पूर्णिमा जुन चाहिँ पूर्णिमाको व्रत इत्यादिहरू जे पनि छ हामीले बेलुका 4:19 पहिला गर्ने हो, त्यसपछि गर्न हुँदैन। त्यसपछि चाहिँ हामीहरूले घरमा चाहिँ बत्ती बालिदिन चाहिँ हुन्छ है, सबैतिर घरको चाहिँ जताततै महालक्ष्मीको नाममा घरभरि उज्यालो गराउने भनिन्छ। माता लक्ष्मी चाहिँ कसको घर चाहिँ उज्यालो छ, कसको घरमा चाहिँ मेरो निमित्त चाहिँ जागा बसेका छन् भनेर चाहिँ माता लक्ष्मी भ्रमण गर्दै आउनुहुन्छ। त्यो समयमा चाहिँ तपाईँको घरमा चाहिँ अँध्यारो नहोस् है, यति कुरा जान्नुहोस्। यस दिन पनि अँध्यारो हुन्छ भने तपाईँको घर सधैँभरि अँध्यारो हुन्छ, यो चाहिँ ढुक्क हो है। यो कुरा चाहिँ तपाईँ घरमा दरिद्रताको भास हुन्छ, माता लक्ष्मी कहिले आउनुहुन्न, किनकि माता लक्ष्मी स्वयं आउने दिनु, घरलाई उज्यालो गराइदिनुहोस्, सरास जताततै चाहिँ उज्यालो गराउनुहोस्, दियोहरू बालिदिनुहोस् होइन, 16 सुते बत्तीहरू चाहिँ त टन्न बालिदिनुहोस्, 16वटा बत्तीहरू बालिदिनुहोस्, ठाउँ ठाउँमा बालिदिनुहोस्, बाल्न हुन्छ दियो बालेर माता लक्ष्मीको आराधना गर्नुहोस्। ओम श्रीम मन्त्रको जप गर्नुहोस्, चन्द्रग्रहणको समय छ, चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः यो मन्त्र जप गर्नुहोस्।
चन्द्रमालाई धारण गर्नेवाला भगवान शिवजीको ओम शिवाय नमः, ओम नमः शिवाय पञ्चाक्षरी मन्त्रहरू जप गर्नुहोस्। आफ्नो गुरु मन्त्र, गुरु दीक्षा मन्त्रहरू जप गर्नुहोस्। कुनै मन्त्रहरू सिद्धि साधना गर्न चाहनुहुन्छ भने अत्यन्तै राम्रो दिन यो हो। बेलुका ग्रहणको समयमा सिद्धि साधना पनि गर्न सक्नुहुन्छ। धेरैले फोन गर्नुहुन्छ, गुरु यो मन्त्र मैले साधना गर्न खोजेको, के गरौँ, कहिले गरौँ? ग्रहणको समयमा गर्नुहोस्, त्यो सिद्ध हुन्छ, अत्यन्त छिटो त्यो फलदायी हुन्छ। अब मैले हजुरहरूलाई ग्रहणको सूतक लागिसके पछाडि मैले भनिसकेँ अघि नै, मैले अब चन्द्रग्रहणको विषयमा जानकारी गराउँछु। जुन 2080 कार्तिक 11 गते शनिबार पूर्णिमाको दिन यो लाग्ने चन्द्रग्रहण राति 1:19 जाँदा यो चन्द्रग्रहण सुरु हुनेछ र 2:38 जाँदा यो चन्द्रग्रहण समाप्त हुनेछ। 1 घन्टा 19 मिनट यो चन्द्रग्रहण लाग्दैछ। चन्द्रग्रहणको समयमा सुत्नु हुँदैन, खानु हुँदैन, दिशा पिसाब गर्नु हुँदैन, शारीरिक सम्भोग राख्नु हुँदैन। सुतककाल लागेदेखि नै है, सुतककाल लागेदेखि नै। तर रोगी छ, अब वृद्ध छ, आतुर छ, केटाकेटी छ भने उनीहरूको लागि चाहिँ यो नियमहरू हुँदैन, किनकि उनीहरू देवता हुन्, उनीहरूको चाहिँ प्राणमा सङ्कट आउने गरेर चाहिँ हामीहरूले कहिले पनि भगवानका निमित्त कामहरू व्रतहरू गरिँदैन। जे पनि नियम हुन्छ त्यो एउटा सक्ने मान्छेका लागि हुन्छ, अशक्तका लागि नियम हुँदैन। त्यो कुराहरू ख्याल गर्नुहोला। अब 9 घन्टा पहिलादेखि नै सुतक लाग्ने भएको कारणले बेलुका 4:19 देखि नै यो चन्द्रग्रहणको सुतक सुरु हुन्छ। सुतक सुरु भइसके पछाडि नै हामीहरूले धेरै कुराहरू ख्याल गर्नु पर्यो। खाना पकाउने, खाना खाने, लामो दूरीको यात्रा गर्ने, कुनै ठाउँमा लगानी गर्ने, बिजनेस गर्ने, यो त काम पनि नगर्नुहोस्। यस दिन लामो दूरीको यात्रा पनि नगर्नुहोस्। एक दिन यात्रा नगरेर तपाईँको केही बिग्रिन्न। यदि बिग्रिने नै छ भने आवश्यक सावधानी अपनाएर गर्नुहोला। अब यो ग्रहणको समय भनेको चाहिँ एउटा खगोलीय घटनाको समय पनि हो। अनावश्यक यात्रा गर्नु त्यति राम्रो मानिँदैन। दुर्घटनाहरूका घटनाहरू पनि हुन सक्छन् यसको प्रभावले, होइन? त्यो कुराहरू ख्याल गर्नुहोला। अब शारीरिक सम्भोग नगर्नुहोला। अब कसैले अझ चाहिँ बच्चा चाहिरहेको छ, त्यस्तो मान्छेले यो समयमा शारीरिक सम्भोग गरेर यदि गर्भ रह्यो भने त त्यो बच्चा तपाईँको अपाङ्ग जन्मिन सक्छ, त्यो चाहिँ कमजोर जन्मिन्छ, रोगी जन्मिन्छ, त्यो बच्चा कहिले राम्रो हुँदैन, सग्लो जन्मिँदैन। त्यो कारणले शारीरिक सम्भोग यस्तो कामहरू पनि ग्रहणको समयमा गर्नु हुँदैन। ग्रहणको समयमा यहाँ भनिएको छ, निद्रायम जायते व्याधि मूत्रे दारिद्र्यमाप्नुयात् पुरुषे कृमियोनिस्त मैथुनी ग्राम सुकर अबन्धने भवत कोष्ठी भोजने सद अधोगति बन्धने च भवत सर्पे भये च नरकम व्रजेत। नरकमा जान्छन् त्यस्तो कामहरू गर्ने मान्छेहरू, सुँगुर भएर अर्को जन्ममा सुँगुर भएर चाहिँ जन्म लिन्छन् भनेर चाहिँ बताइएको छ। अब यो चन्द्रग्रहणले कुन कुन राशिलाई कस्तो प्रभाव पार्छ भन्ने विषयमा जानकारी गराउँछु। मित्रहरू, यो चन्द्रग्रहण जुन लाग्दैछ, यो चन्द्रग्रहण अश्विनी नक्षत्र मेष राशिमा लाग्ने भएको कारणले मेष राशि अश्विनी नक्षत्र हुने महानुभावहरूका लागि यो अति कष्टदायी देखिएको छ। यसको मतलब आफ्नै राशिमा लागेको कारणले गर्दाखेरि मेष राशि अश्विनी नक्षत्र भएका जनहरूको लागि घात सिद्ध हुन सक्छ। स्वास्थ्यमा असरहरू पर्न सक्ने कुराहरू, आफूले आँटे ताकेको क्षेत्रमा असफलताका कुराहरू यस्तो देखिएको छ। धेरैले मलाई सोध्नुहुन्छ ग्रहणको फल कति महिनासम्म मिल्छ, कहिलेसम्म मिल्छ भनेर। ग्रहणको फल 6 महिनासम्म मिल्छ भनेर बताइएको छ है त। ग्रहण अशुभ छ भनेर आत्तिनु पर्दैन, अशुभबाट बस्ने उपायहरू पनि मैले बताउँछु। मेष राशिका लागि अशुभ रहेको छ, घात, शरीरमा स्वास्थ्यमा असरहरू पर्न सक्छ, अनि गएर चाहिँ कार्यमा विघ्न बाधा हानि नोक्सानीहरू आउन सक्छन्। हजुरहरूले मेष राशि भएका जनहरूले ग्रहणको समयमा चन्द्रमाको मन्त्र जप गर्ने अनि गएर चाहिँ चाँदीको चन्द्रमाको प्रतिमा बनाएर पूजा गरेर ग्रहण पश्चात हामीहरूले त्यो दान गर्ने अथवा चाहिँ खोला किनारामा बगाइदिने अथवा चाँदीको जुन चन्द्रमा बनाउन नसके पनि चाँदीका टुक्राहरू बगाइदिने, शिवजीको शिवलिङ्गमा अर्पण गर्ने काम गर्नाले पनि यस्तो अशुभताबाट बच्न सकिन्छ। त्यस्तै गरेर वृष राशि, वृष राशि हुने महानुभावहरूका लागि यो चन्द्रग्रहणको फल व्यय भन्ने प्राप्त हुँदैछ। व्यय यानि कि खर्च, खर्चमा वृद्धि हुने कुराहरू तपाईहरूका लागि सङ्केत गरिरहेको छ। विभिन्न माध्यमबाट खर्चहरू बढ्न सक्छन्, अनावश्यक तनावहरू बढ्न सक्छन्, त्यो मामलामा तपाईँ सतर्क रहनुपर्ने देखिएको छ। अनि गएर विश्वासघातका कुराहरू देखिएको छ, साथीभाइले विश्वासघात गर्न सक्छन्, शारीरिक अस्वस्थता, टाउको दुख्ने, आँखा दुख्ने जस्ता समस्याहरू रहन सक्छन्। अनावश्यक खर्चमा तपाईँहरूले कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। अब यो चन्द्रग्रहणको अशुभ फलबाट बच्नका निमित्त हजुरहरूले अब चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः, ओम शिवाय नमः यस्ता किसिमका मन्त्रहरू हजुरहरूले जप गर्ने अनि गएर चाहिँ चन्द्रग्रहण पश्चात चन्द्रमाको चाँदीको चन्द्रमा बनाएर त्यसको पूजा गरेर दान गर्ने गर्नुहोला, यो अत्यन्तै राम्रो हुन्छ। मिथुन राशि, मिथुन राशि हुने महानुभावहरूका लागि यो चन्द्रग्रहणको फल लाभ भन्ने प्राप्त हुँदैछ। तपाईहरूका लागि शुभ रहेको छ, राम्रो रहेको छ। लाभ विभिन्न माध्यमबाट लाभ हुन्छ। जागिरमा हुने जनहरू जसले सरुवा बढुवाको लागि तयारी गरिरहेका छन् त्यस्ता जनहरूका लागि सरुवा बढुवा हुन सक्ने सम्भावना अधिक छ, प्रमोसनको योग बनेको छ। जागिर प्राप्त नभएका जनहरूका लागि जागिर प्राप्त हुने योग तपाईहरूका लागि बनिरहेको छ। त्यस्तै गरेर यहाँनिर सन्तान लाभका कुराहरू देखिएको छ। लामो समयदेखि सन्तानका नबनेका कामहरू बन्नेछन्। वैदेशिक यात्रा, वैदेशिक व्यापारका कुराहरूमा सफलता मिल्छ, राम्रो हुन्छ। आयोजनका स्रोतहरू बढ्छन्, फसेको धन उठ्न सक्छ, उठाउने प्रयत्न गर्नुहोला, हजुरहरूका लागि राम्रो छ।
कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि पनि यो चन्द्रग्रहणको फल राम्रो छ, सुखम भन्ने फल प्रदान गरेको छ। विशेष गरेर पैतृक सम्पत्तिबाट लाभ हुन्छ, पैतृक पितृको आशीर्वाद, पितृको साथ सहयोगले राम्रो हुन्छ। पहिल्यैदेखि गरिआएका कामहरूलाई अलिकति परिवर्तन गरेर अगाडि बढ्ने कोसिस गर्नुभयो भने त्यसले तपाईँलाई धेरै राम्रो गराउँछ। काममा सफलता, करियरमा चाहिँ राम्रो हुन्छ, आत्तिनु पर्दैन। तपाईँको चाहिँ जीवनमा अब राम्रो हुन्छ, नयाँ अवसरहरू तपाईँलाई मिल्छन्, अवसरहरूको खोजीमा भएका जनहरूले अब उन्नति प्रगति गर्न सक्नुहुन्छ। तपाईँहरूका लागि राम्रो रहेको छ, साथ सपोर्ट घर परिवारबाट मिल्छ भने अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि यो चन्द्रग्रहणको फल अशुभ रहेको छ, माननाश भन्ने फल प्राप्ति हुँदैछ। सिंह राशि हुने महानुभावहरूका लागि यो चन्द्रग्रहणले तपाईँको इज्जतमा दाग लाग्ने काम कहीँ कतैबाट हुन सक्छन्, कसैले फसाउन सक्छ, कसैले झुक्क्याउन सक्छ, कहीँ कतैबाट साथीभाइको ललैमा लाग्दाखेरि दुःख पाइन सकिन्छ। तपाईँको कारणले आफ्नो इज्जत, आफ्नो मान सम्मानलाई सम्झेर काम गर्नुपर्दछ। चन्द्रग्रहणको अशुभ फलबाट बच्नका निमित्त ग्रहणको समयमा मन्त्र जप गर्ने, ग्रहण पश्चात चाँदीको चन्द्रमा बनाएर त्यसको पूजा गरेर दान गर्ने, खोलामा बगाइदिने अथवा शिवजीको शिवलिङ्गमा चाहिँ गएर चाहिँ अर्पण गर्ने काम गर्दाखेरि राम्रो हुन्छ, आत्तिनु पर्दैन। अनि गएर अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि यो चन्द्रग्रहणको फल कस्टम भन्ने प्राप्त हुँदैछ, हजुरहरूका लागि अशुभ छ। यो अशुभ छ जसले गर्दाखेरि यहाँनिर सबैभन्दा पहिलो कुरा त तपाईँका लागि दुर्घटनाहरू हुन सक्ने भएको कारणले बाटो हिँड्दा, बाटो काट्दा, आफैले ड्राइभिङ गर्दा, लामो दूरीको यात्रा हिँड्दाखेरि ख्याल गर्नुहोला, दुर्घटनाहरूमा पर्न सकिन्छ, सामान्य चोटपटक लाग्न सक्छ, घरमा वस्तुहरू हराउने, चोरी हुने समस्याहरू रहन सक्छ। आफ्नो अब साँचो आफैले अब त्यो पक्का गर्नु पर्यो, ताला होइन चाहिँ पक्का गर्नु पर्यो। साथीभाइको ललैमा लाग्नु भएन, ठुलो लगानी, नयाँ लगानी, नयाँ कामहरू नगर्नु होला। अरू कुराहरू राम्रो छ। तपाईँका लागि चन्द्रग्रहणको फल अशुभ रहेको कारणले यसबाट बच्न ग्रहणको समयमा पनि अब गर्न नहुने गर्न हुने कामहरू ख्याल गर्नु पर्यो। अनि गएर चाहिँ मन्त्र जप गर्ने, चन्द्रमा चाँदीको चन्द्रमा बनाएर चाहिँ त्यसको पूजा गरेर दान गर्ने, बगाइदिने कामहरू गर्नुहोला। त्यस्तै गरेर तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि यहाँ मलाई कसैले कमेन्ट पनि गर्नुभएको थियो, नेपालमा यो गुरुहरूको तुला राशिको विषयमा फरक मत आयो भनेर। यस्तो छ, शास्त्रले स्त्री पीडा भन्छ। अब यसलाई कसैले अब अतिरञ्जन गरेर धेरै कुरा गर्नुभएको छन् थाहा भएन, तर तुला राशिका लागि यो चन्द्रग्रहणको फल अशुभ रहेको छ। स्त्री पीडा, स्त्री पीडा भन्नुको मतलब यदि पुरुषहरू हुनुहुन्छ भने तपाईँको घरमा रहेका आमा, दिदीबहिनी इत्यादिहरूलाई चाहिँ त्यसको चाहिँ समस्या हुनसक्छ, स्त्रीबाट तपाईँलाई समस्या हुनसक्छ, स्त्रीको कारणले तपाईँलाई चाहिँ केही समस्यामा, दुःखमा चाहिँ तपाईँ पर्न सक्नुहुन्छ, तानिन सक्नुहुन्छ। यदि अब स्त्रीहरू हुनुहुन्छ भने पुरुष पीडा भनेको घरमा रहेका बुवा, श्रीमान जति पनि पुरुषहरू हुनुहुन्छ पुरुषहरूलाई स्वास्थ्यमा असर गर्न सक्छ, पुरुषदेखि पीडा हुन सक्छ भनिएको छ भने त्यो सप्तम भाव भनेको दाम्पत्य सम्बन्ध पनि भएको कारणले दाम्पत्य सम्बन्धमा कलह, अलिकति वैमनस्यता आउन सक्छ, झैझगडाहरू बन्न सक्छ भन्ने कुरा हो। अशुभ रहेको छ तपाईँका लागि पनि झैझगडा बन्नको सक्ने, व्यापार व्यवसायमा हलचल हुन सक्ने, अलिकति व्यापार व्यवसाय भने जस्तो नहुने कुरा देखिन्छ। वैदेशिक यात्रामा पनि समस्या रहन सक्छन्। त्यो भएको कारणले अशुभ भएका कारणले चन्द्रग्रहणको शुभ फल प्राप्तिका लागि चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः यो मन्त्र जप गर्ने, शिवजीको मन्त्र जप गर्ने, अनि गएर चाँदीको चन्द्रमा बनाएर त्यसको पूजा गरेर त्यसलाई दान गर्ने अथवा खोलामा चाँदीका टुक्राहरू बगाइदिने काम गर्नुहोला, राम्रो हुन्छ, आत्तिनु पर्दैन। वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि यो चन्द्रग्रहणको फल सौख्यम भन्ने रहेको छ, सुख प्राप्तिको यहाँनिर सङ्केत गरेको छ। फसेको धनहरू छ भने त्यस्तो धनहरूलाई उठाउने प्रयत्न गर्दाखेरि अब तपाईँको उठ्न सक्छ, आत्तिनु पर्दैन। कहीँ कतै फसेको छ भने होइन त्यस्तो पैसाहरू उठ्छ। शत्रु विवाद झैझगडाबाट चाहिँ तपाईँ मुक्त हुन सक्नुहुन्छ। ससुराली पक्ष, माउली पक्ष, माइती पक्षबाट पूर्ण रूपमा साथ सपोर्ट मिल्छ, उपहारहरू मिल्न सक्छ। जहाँ जस्तो काम गरिरहनु भएको छ अब तपाईँको जीवनमा उन्नति प्रगति हुने समय आएको छ भनेको यस कृति तपाईँको अब बढेर जाँदैछ, तपाईँ चाहिँ धेरै उन्नति प्रगति गर्न सक्नुहुन्छ, आत्तिनु पर्दैन, राम्रो हुन्छ, तपाईँको लागि राम्रो छ। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि यो चन्द्रग्रहणको फल चिन्ता भन्ने रहेको छ। चिन्ता, अब यो चन्द्रग्रहण सँगसँगै तपाईँको अलिकति भय त्रासहरू चाहिँ बढ्न सक्ने देखिन्छ, मनमा अनावश्यक भय त्रासहरू र चिन्ताहरू मानसिक रूपमा अलिकति डिस्टर्ब रहने कुराहरू देखिन्छ, विभिन्न तवरबाट चिन्ताहरू रहन सक्छन्। त्यसमा अलिकति अशुभ फल रहेका कारणले चन्द्रग्रहणको अशुभ फलबाट बच्न अब मन्त्र जप गर्ने, ओम सोम सोमाय नमः, अनि गएर चन्द्रमाको चाँदीको प्रतिमा बनाएर पूजा गर्ने, त्यसलाई बगाइदिने, अरू दान गर्ने, अनि गएर चाँदीका टुक्राहरू खोलामा बगाइदिन पनि सक्नुहुन्छ। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि यो चन्द्रग्रहणको फल अशुभ रहेको छ। व्यथा भन्ने फल छ, यसले अलिकति शारीरिक कष्टता, शारीरिक रोग व्याधिको कुराहरूलाई सङ्केत गरिरहेको छ। कोखा दुख्ने, यस्तो कुक्षी रोगका कुराहरू सङ्केत गरिरहेको छ। घरमा केही कलशहरू, असमझदारीहरू बन्न सक्ने कुरा देखेको कारणले अशुभ भएका कारणले शुभ फलका निमित्त तपाईँले चाहिँ प्रयत्न गर्ने, अब चाँदीका टुक्राहरू खोलामा बगाइदिने यस्तो काम गरेर अगाडि गर्नुहोला, स्वस्ति शान्ति गरेर अगाडि बढ्न सक्नुहुन्छ। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि यो चन्द्रग्रहणको फल राम्रो रहेको छ। स्त्री प्राप्ति, लक्ष्मी प्राप्तिको योग बनाएको छ।
नयाँ घर, जग्गा जमिन, सवारी साधन लाभ हुन सक्छ तपाईँलाई। अब तपाईँको जीवनमा उन्नति प्रगति हुन्छ, पार्टनरबाट लाभ हुन्छ, मेहनत गरेको फल तपाईँलाई मिल्छ, मेहनत खेर जाँदैन, राम्रो रहेको छ। मीन राशि हुने महानुभावहरूका लागि यो चन्द्रग्रहणको फल क्षति भन्ने रहेको छ। क्षति भनेको हानि नोक्सानी, यसले अलिकति चन्द्रग्रहण सँगसँगै जीवनमा हानि नोक्सानी बढी मात्रामा हुनसक्छ। आर्थिक हानि नोक्सानी, तपाईँले ऋण खोज्दा पनि ऋण नपाएको अवस्था तपाईँका लागि रहन सक्छ, ऋणको अलिकति समस्या रहन सक्छ, आर्थिक रूपमा समस्या रहन सक्छ। बोलीको बोल्दा विचार पुर्याउनुपर्छ, बोलीकै कारणले गर्दाखेरि दुःख पाइन्छ कि भन्ने कुरा पनि छ। हानि नोक्सानी आफन्तमा इष्टमित्रमा चाहिँ झैझगडाहरू बन्न सक्छन्। तपाईँका लागि नराम्रो रहेको कारणले, अशुभ रहेको कारणले अब यसबाट बच्नको लागि चाँदीका टुक्राहरू खोलामा बगाइदिने, शिवलिङ्गमा अर्पण गर्ने, चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः, ओम नमः शिवाय यस्ता मन्त्रहरू भगवानको भजन कीर्तन गरेर अगाडि बढ्ने, यो गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। मित्रहरू, मैले अहिले हजुरहरूलाई चन्द्रग्रहणको विषयमा हजुरहरूलाई जानकारी गराएँ। अब मैले हजुरहरूलाई जानकारी गराउँछु चन्द्रग्रहण समाप्त भइसके पछाडि के गर्ने त। मित्रहरू, चन्द्रग्रहण समाप्त भइसके पछाडि सबैभन्दा पहिला हामीहरूले स्नान गर्नुपर्दछ। सके त खोला तीर्थ तलाउमा गएर, नभए घरमै गङ्गाजल मिसाएर स्नान गर्नुपर्दछ। स्नान गरिसके पछाडि पुनः जप तप गरेर, जप तप भनेको चाहिँ आफूले गुरु मन्त्र इत्यादिहरू जपेर मात्रै आफ्नो काममा लाग्नुपर्दछ। अनि गएर चाहिँ चन्द्रग्रहण सुरु हुनुभन्दा पहिला पनि स्नान गरेर जप तपमा लाग्नुपर्दछ। यदि हजुरहरूले कुनै मन्त्र सिद्धि साधना गर्दै हुनुहुन्छ भने एउटै आसनमा बसेर, विशेष गरेर उहीँ नदीमै गएर चाहिँ जप गर्नु अझ राम्रो हुन्छ। भएन भने पनि आफ्नो पूजा कोठा इत्यादिमा पनि हजुरहरूले चाहिँ यसरी यो व्रत चाहिँ बस्न सक्नुहुन्छ। अनि यो चन्द्रग्रहण कुन कुन देशमा लाग्छ केही व्यक्तिहरूको प्रश्न रहन सक्छ। यो चन्द्रग्रहण विशेष गरेर नेपालमा त लाग्छ नै, भारतमा लाग्छ, अस्ट्रेलियाका सबै ठाउँमा लाग्छ, अनि गएर चाहिँ युरोप कन्ट्रीहरू, युरोपका सम्पूर्ण भागमा यो चन्द्रग्रहण लाग्छ हैन। अनि गएर दक्षिण अमेरिका, उत्तर अमेरिकामा बढी लाग्छ, एसियाका सबै ठाउँमा लाग्छ, हिन्द महासागरमा लाग्छ, अब अटलान्टिका, अन्टार्कटिका जस्ता ठाउँहरूमा पनि यो चन्द्रग्रहण लाग्छ। यो चन्द्रग्रहण लागेका ठाउँमा यसको प्रभाव पर्छ। हजुरका छोराछोरी, आफन्त, इष्टमित्रहरू त्यो ठाउँमा हुनुहुन्छ भने पनि हजुरहरूले जानकारी गराउन सक्नुहुन्छ। यही जानकारी सँगसँगै हजुरहरूलाई के कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। अझै पनि केही प्रश्नहरू रहे छुटे भने हजुरहरूले फेसबुकमा आचार्य विशाल भनेर हजुरहरूले सर्च गर्नुभयो भने आउँछ, त्यहाँ गएर हजुरहरूले म्यासेज गर्नुहोला, प्रश्न राख्नुहोला। मलाई हजुरहरूले फोन गरेर सोध्न सक्नुहुन्छ अथवा वाट्सएपमा भाइबरमा सम्पर्क गर्न सक्नुहुन्छ। कुनै चिना टिप्पण कुण्डली घरमा अब केटाकेटीको आफ्नो चाहिँ चिना टिप्पण कुण्डली बनाउन चाहनुहुन्छ, हेराउन चाहनुहुन्छ, विदेशमा हुनुहुन्छ, कसरी होला गुरुलाई भेट्ने, कसरी होला गुरुलाई हेराउने भन्ने चाहिँ अब देशको दूर दराजबाट हेर्दै हुनुहुन्छ भने समस्या छैन। घरमै बसी बसी प्रत्यक्ष भेट गरिसरी गुरुसित सम्पर्क गर्न सकिन्छ। त्यसको लागि वाट्सएपमा भाइबरमा 9821502108 यो नम्बरमा सम्पर्क गरेर लाभ लिन सक्नुहुन्छ। कसैले मलाई चाहिँ गुरुलाई कथाको लागि आमन्त्रणा गर्न पाए हुन्थ्यो, यसको लागि के छ भन्नुहुन्छ। अब यस्तो छ, कथाको लागि आमन्त्रण गर्नको लागि पनि हजुरहरूको निमन्त्रणा भए हामीहरू आउन सक्छौँ, त्यो अत्यन्तै सजिलो छ। हजुरहरूले कथाको लागि यदि मलाई सम्झन चाहनुहुन्छ, अब कुनै ठाउँमा चाहिँ पितृ उद्धारका लागि अथवा कुनै ठाउँमा स्कुल, विद्यालय भवनहरू, मन्दिरहरू निर्माण सहयोगार्थ कथा प्रवचनहरू सप्ताहहरू लगाउन खोज्नु भएको छ भने हजुरहरूले 9742330025 9742330025 यो नम्बरमा सम्पर्क गरेर हजुरहरूले लाभ लिन सक्नुहुन्छ। अथवा फेसबुकमा त्यहीँ आचार्य विशालमा गएर सप्ताहको लागि पनि तपाईँहरूले सम्झन सक्नुहुन्छ। कुनै धार्मिक प्रश्न भए जति बेला पनि हजुरहरूका लागि 24 घण्टा नम्बर खुला रहेको छ, फोन गरेर लाभ लिन सक्नुहुन्छ भन्ने यो जानकारी गराउँदै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद अर्पण गर्दै आजको बसाइबाट भने म बिदा हुन्छु। अर्को भिडियो नआउँदासम्म हामीहरूलाई प्रतीक्षा गर्नुहुनेछ भन्ने भन्दै हजुरहरूले सधैँ राधे श्यामको मन्त्र जप गर्न नबिर्सिनु होला भन्दै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।